एकदम राम्रो। त्यो राजदरबारमा आयुर्वेदिक डाक्टर थियो हौ, त्यो राजदरबार राजा हुँदाखेरि चोर नेताहरू त भेपिहाल्छन्, त्यस्तो भनिहाल्छ नि। कुन नेता सध्य छ र हाम्रो नेपालमा? ल त्यो नेता बोलाउनु त म भन्छु, त्यसलाई जवाब दिन्छु एक एक।
होइन, कुनै राम्रो छैन।
म एक यो नेताले गर्दा हाम्रो नेपाल खत्तम भएको। खान नपाएर गाउँमा यहाँ त्यत्रो ठुलो घर ठहराएछ, के आफ्नो पसिनाको कमाइ हो र हाम्रो जनताले चुसेर हो?
हो, किन रिसाउनुहुन्छ त नेताको कुरा गर्दा तपाईँ?
ए त्यो मलाई त नेता कसैले कुरो गरेर मलाई औधी रिस उठ्छ।
किन रिस उठ्छ तपाईँलाई?
सबै चोर हो, सबै चोर, सबै फटैफट।
सबै चोर फटाइ फटा
एउटा अहिले अब नेतामा अहिले अब बालमको कुरो सुनिरहेको छु, बालम राम्रो छ, आशीर्वाद छ। अहिले त्यो गरे जस्तै सधैँभरि गरोस्, भगवान् उसलाई दिएको पनि छ होइन, तर त्यो पनि त्यस्तो नहोस्।
ओली बा
ए त्यसको कुरा नगर्नु झन्।
होइन त, होइन, थोरै कुरा गर्नुपर्छ।
ओहो न म त्यसको कुरो सुन्न चाहदिनँ, म गर्दिनँ।
किन त्यस्तो?
नै
अनि 3-4 चोटि प्रधानमन्त्री हुनुभएको छ उहाँ।
अब भए छ, अब के गर्नु नि?
यहाँ अहिले जे जति चुनावबाट आएका छन् त्यसमध्ये एक नम्बरको हिम्मत भएको मान्छे बालेन।
ओलीको पालामा गोली खाने अनि बालेनलाई सलाम गर्ने।
बालेनले त ओलीले भन्दा राम्रो काम गर्नु भएको छ नि त। अब यत्रो चाहिँ नगर पञ्चायतका सभापति बने, अरू मेयरहरू बने, अरू मेयरहरूको तुलनामा बालेन मेयरले चाहिँ राम्रो काम गर्नुभएको हुनाले उहाँलाई त धन्यवाद दिनुपर्छ, स्यालुट गर्नैपर्छ नि।
चाइनिजले भन्थ्यो नेपाली मान्छे लजिङ मयो भन्थ्यो, नेपाली मान्छेको दिमाग हुँदैन रे, काम नगर्ने होइन, खानालाई मिठै चाहिने, लगाउनलाई राम्रै चाहिने। अहिले पनि म हेरिरहेको छु बाटोमा, मभन्दा अब तन्दुरुस्ती मान्छेहरू काम गर्दैन, चोरेर ल्याएर ठगेर ल्याएर रक्सी खाने, बाटोमा सुत्ने। अब हामी यस्तो बुढेसकालमा टोक्री बोकेर खातेको काम गरिरहेको छु, दुई पैसाको लागि खाइरहेको छु, कसैको मलाई 5 पैसा चाहँदैन। किन हिँड्न जेल, घुम्नु जेल, ताकत हुनु जेल गर्ने हो, किन अर्काको उ गर्ने नि?
बालेनले यहाँ फुटपाथ राम्रो गर्नुभएको छ, बाटो बढाउनु भएको छ, यो चाहिँ जसले चाहिँ पुल पुलेसा मिचेर सार्वजनिक जग्गा मिचेर घर बनाएका छन्, सरकारी जग्गा मिचेर घर बनाएका छन्, यो जुन नक्सा पास नगरिकन घर बनाएको छ, दुई तला नक्सा पास गरेर पाँच तलाका घर बनाएका छन्। यस्ता कार्यहरूलाई चाहिँ उहाँले छानबिन गरेर भत्काउनु पर्ने भत्काउनु पर्ने, विकास गर्नुपर्ने राम्रो गर्नुपर्ने राम्रो गर्नुभएको छ। फुटपाथ बनाउनु भएको छ, बाटो फराकिलो बनाउनु भएको छ। पहिलाको तुलनामा काठमाडौँ सहर त धेरै हराभरा बनाउनु भएको छ नि त उहाँले। मेरै पार्टीको अध्यक्ष प्रधानमन्त्री भयो भने म विरोध गर्छु, तर राम्रो कुरालाई समर्थन गर्छु।
अनि भोट चाहिँ कसलाई हाल्ने त लास्टमा? ल नढाँटी छातीमा हात राखेर भन्नुहोस् अब।
अब चाहिँ म योभन्दा अगाडि अहिलेसम्म मैले सूर्य चिन्हमै छाप लगाएको नेकपा एमाले नै हो। अब चाहिँ हाम्रालाई भन्दा राम्रालाई गर्नुपर्छ भन्ने मनमा लागिरहेछ।
हाम्रो बालम हाम्रै जिल्लाको अलि मेरो घरभन्दा जलेश्वरभन्दा यताको, यहाँ अब सिनेमालु त्यहाँ घर पनि छ होइन। उसको बुवाले कति दुःख गरे पहिला, हेर्नु भगवान्ले उसलाई केही कुरोको कमी दिएको छैन, सम्पत्ति भने खानेकुरोको कमी छैन, तर जे होस् बालन अहिले गरिरहेको जस्तो गऱ्यो भने, सधैँलाई गऱ्यो भने त्यो देउता बराबर तुलना हुन्छ। पछि केही गरी कुर्सी पायो भने त्यसले नि केही गरी ऊ गऱ्यो भने फेरि अब अरू जस्तै गाली खाला। सुन्नुहोस् है, जस्तो अरूले पनि गाईले नि गाली खाइरहेछ, धनिक भइसक्यो गाली खाइरहेछ।
यहाँ घरहरू भत्किरहेछ, के भइरहेछ त यहाँ?
त्यो त एकदम राम्रो, यो त अरूभन्दा नि मलाई राम्रो। के जग्गा पहिलादेखि यो जग्गा बाटो छ भने यति घर नक्सामा पास गरे होला, कहाँसम्म के छ, जग्गा खाली देखेर घर मिसाएछ, घर बनाएछ।
हो,
अनि उसले यो गरेको मलाई साह्रै मन पर्यो। किनभने आज भोलि अब हाम्रो यातायात गाडी फलाना चिना बढ्दै जान्छ नि, जनता बढ्दै जान्छ नि त। अनि यो साङ्ग्रो भयो भने हाम्रो मान्छेको दुर्घटना हुन्छ। यति गऱ्यो भने राम्रो छ मेरो, एकदम एकदम अहिले चाहिँ एकदम ठिक छ।
बालेन शाहले गरेको काम ठिक छ यो सबै?
पछि अब के कसो हो म भन्न सक्दैन।
होइन, यहाँ त अनि ठुला बडाको घर जम्मै भत्काइदिएछ, भत्किएछ त, हेर्नुहोस् त।
अनि बाटोमा बनायो भने भत्काउँदैन। अब त्यहाँ ऊ त्यो जडीबुटीमा त्यो खाल्टोमा पहिला घर बनाएको थियो, सरले आएको दिनदेखि त्यो बाटो बनाएर अहिले कस्तो राम्रो बनायो। अहिले गाडी आवत जावत मान्छे कति हिँड्छ।
अनि बालेन शाह चाहिँ कस्तो खालको मान्छे त?
राम्रो छ, राम्रो छ।
राम्रो। उहाँको बुवा के थाहा छ उहाँको बारे?
अब उहाँको बुवा पहिला राजदरबार आयुर्वेदिक डाक्टर थियो, हेर्नुहोस् है, कतै जागिर सागिर कतै केही खाएन बेचारा, त्यहीँ जागिर खाएर उसको भगवान्ले उसलाई सम्पत्ति पनि केही कम दिएको छैन गाउँमा, र पनि उसले राम्रै काम गरेर दुईवटा छोरो छ उसको, अहिले चाहिँ घर बनाएछ राम्रो, अहिले राम्रो गरिरहेछ। पछि के हो कसो म भन्न सक्दैन।
अनि दुईवटा छोरो भन्नाले कसको दुईवटा छोरो?
उसको बालन दुई दाजुभाइ हो नि त।
हो र?
अब
कान्छा कि जेठा त बालेन शाह?
बालन शाह कान्छा हो,
कान्छा। अनि ठुलो दाइ चाहिँ कहाँ हुनुहुन्छ तपाईँ?
ठुलो दाइ त्यहीँ छ, तर के गर्छ मलाई त्यति थाहा छैन है।
थाहा छैन। उहाँको बुवा चाहिँ कस्तो खालको मान्छे?
एकदम राम्रो।
राम्रो।
त्यो राजदरबारमा आयुर्वेदिक डाक्टर थियो हौ, त्यो राजदरबार राजा हुँदाखेरि।
राजा हुँदा होइन त? अनि छोरो चाहिँ कहाँबाट राजनीतिमा यति राम्रो काम गर्ने निस्किएछ?
पढ्दा पढ्दै यहीँ काठमाडौँमा पढ्दा पढ्दै त्यस्तो गरेर अब हुन्छ नि भगवान्। तर शाह जातिको तपाईँको धेरै मतलब बुद्धिमान हुन्छ, बुद्धिज्ञान ज्ञान हुन्छ, त्यसलाई सर सम्पत्ति यताउताको धेरै मतलब हुँदैन क्या, लोभ हुँदैन।
लोभ छैन केही?
अरू जातिभन्दा हाम्रो शाह जाति चाहिँ राम्रो हुन्छ, शाह नै हो।
तपाईँ पनि सानै हो, तपाईँको दाजुभाइ उहाँ।
दाजुभाइ त होइन, हाम्रो घरभन्दा त्यो 2 घन्टा दक्षिण हिँडेर जानुपर्छ, तर जिल्ला चाहिँ यो रे।
अनि काम गर्न दिएन भन्छ नि त अहिले बालेनलाई, सबैले हेप्यो भन्छ नेताहरूले।
कसले कसले ए नेताहरू त अब चोर नेताहरू त हेपिहाल्छन्, त्यस्तो भनिहाल्छ नि। कुन नेता सधैँ छ र हाम्रो नेपालमा? ल त्यो नेता बोलाउनु त म भन्छु, त्यसलाई जवाब दिन्छु एक एक।
होइन, कुनै राम्रो छैन।
म एक यो नेताले गर्दा हाम्रो नेपाल खत्तम भएको।
कसरी गयो त नेताले गर्दा?
हे भगवान्, हेमबहादुर मल्ल दुई विभागको स्वास्थ्य मन्त्री भएको, के पढाइ लेखेको थियो र त्यो के गरे? यो केपी ओली सिंह शर्मा पहाडको 7 क्लास पढेर आएर मन्त्री भएर बालकोटमा त्यत्रो ठुलो घर ठहराएर बनाएको, त्यो जनतालाई के गरे?
अहिले प्रधानमन्त्री हाम्रो
अहिले प्रधानमन्त्री यो सरसिंह भण्डारी औरीको गौशालाको के अरे मोहतरी जिल्लाको खाना नपाएर गाउँमा यहाँ आएर बर्दिवासमा त्यत्रो ठुलो घर ठहराएछ, यहाँ भैँसेपाटीमा त्यत्रो घर ठहराएछ, जिरो माइलमा त्यत्रो, के आफ्नो पसिनाको कमाइ हो र हाम्रो जनताले चुसेर हो?
हो।
ए
किन रिसाउनुहुन्छ त नेताको कुरा गर्दा तपाईँ?
मलाई त नेता कुनै मन पऱ्यो भने नि, नेता कसैले कुरो गर्यो भने मलाई औधी रिस उठ्छ।
किन रिस उठ्छ तपाईँलाई?
सबै चोर हो, सबै चोर, सबै फटैफट।
सबै चोर फटाइ फटा ओली बा
ए त्यसको कुरा नगर्नु झन्।
होइन त, होइन, थोरै कुरा गर्नुपर्छ।
ओहो न म त्यसको कुरो सुन्न चाहदिनँ, म गर्दिनँ।
किन त्यस्तो?
नै
अनि 3-4 चोटि प्रधानमन्त्री हुनुभएको छ उहाँ।
अब भए छ, अब के गर्नु नि? हाम्रो नेपाल चाइनिजले भन्थ्यो नेपाली मान्छे लजिङ मयो भन्थ्यो, नेपाली मान्छेको दिमाग हुँदैन रे, काम नगर्ने होइन, खानालाई मिठै चाहिने, लगाउनलाई राम्रै चाहिने। अहिले पनि म हेरिरहेको छु बाटोमा, मभन्दा अब तन्दुरुस्ती मान्छेहरू काम गर्दैन, चोरेर ल्याएर ठगेर ल्याएर रक्सी खाने, बाटोमा सुत्ने। अब हामी यस्तो बुढेसकालमा टोक्री बोकेर घातेको काम गरिरहेको छु, 2 पैसाको लागि खाइरहेको छु, कसैको मलाई 5 पैसा चाहँदैन। किन हिँड्न जेल, घुम्नु जेल, ताकत हुनु जेल गर्ने हो, किन अर्काको उ गर्ने नि?
होइन, कति वर्ष पुग्नुभयो तपाईँ अहिले?
म 63 64।
64 वर्ष पुग्नुभयो,
अहिले पनि एकजनाले भनेपछि यो ल्याइदिने, म यी पुऱ्याउनु जाँदैछु।
पुऱ्याउनु जानुभयो।
अब यसमा 100 रुपियाँ आउँछ, खोराकी त मेरो निस्किन्छ, कि म किन अर्काको केही एक पैसा ऊ माग्नु र ऊ गर्नु?
अनि देउबा चाहिँ कस्तो मान्छे त?
हजुर
देउबा शेरबहादुर देउबा।
आफै हो, त्यसको कुरो नगर्नु। त्यसको कुरो गऱ्यो भने मलाई औधी रिस उठ्छ। साँच्चै हो भने अब मलाई टाइम छैन है। हाम्रो नेपाललाई सबभन्दा बिगारेको शेरबहादुर देउपा हो।
कसरी किन बिगार्नुभयो उहाँले?
राजदरबार हत्याकाण्ड शेरबहादुर देउपाको कुरो। हाम्रो नेपालमा के कपास खेती छैन? चिनले त्यत्रो ठुलो कपडा फ्याक्ट्री बनाएर नेपाल गभर्मेन्टलाई सोपेको महेन्द्रको पल्लामा, म त्यसमा काम गर्थेँ त्यतिखेर। कपास खेती छैन, त्यो फ्याक्ट्री किन बन्द गरे? इन्डिया मार्फत बेच्यो कपडा फ्याक्ट्री। 13 करोड रुपियाँ आफ्नो हातले आफ्नो देशको पैसा लगानी लगाएर नेपाल गभर्मेन्टलाई सोपे। के हाम्रो जनकपुर चुरोट कारखाना आज बनेको र जमानामा बनेको, कहाँ कहाँ विदेशमा चुरोट जान्थ्यो, विदेशबाट चुरोट हाम्रो नेपालमै आउँथ्यो। फेरि के हाम्रै नेपालको जनता त्यसमा सुख गर्थ्यो, 10,000 त्यसमा काम गर्थ्यो, त्यो उसमा काम गर्थ्यो। वीरगञ्ज चिनी मिलमा के हाम्रो नेपालमा उखु खेती छैन र? त्यो किन बन्द गरेको? हाम्रो काठमाडौँको औद्योगिक क्षेत्र किन बन्द गरेको? पाटनको औद्योगिक क्षेत्र किन बन्द गरेको? हामीलाई सबै थाहा, सबै यो शेरबहादुर सबभन्दा खतरनाक शेरबहादुर देउपा।
होइन, राजा कि राष्ट्रपति चाहियो प्रधानमन्त्री तपाईँलाई?
अब खोइ म के भनौँ, मलाई जुनसुकै मान्छे बरु माग्ने मान्छे आओस् तर राम्रो होस्, आफ्नो हाम्रो जनतालाई चाहिँ ऊ गरोस्,
राजा होस् कि राष्ट्रपति होस्, प्रधानमन्त्री होस्?
हाम्रो जनतालाई चाहिँ सेवा गरोस्।
अनि हाम्रो अब प्रचण्डको त कुरा आएन, फेरि उहाँले चित्त दुखाउनु होला,
न न न ऊ यताउता नेताको कुरो नगरौँ, मलाई साह्रै रिस उठ्छ।
रिस उठिहाल्छ।
नेताको कुरो गर मलाई एउटा अहिले अब नेतामा अहिले अब बालमको कुरो सुनिरहेको छु, बालम राम्रो छ, अब भोलि पर्सि त्यो पनि त्यस्तै हुने हो कि म भन्न सक्दिनँ।
अनि बालेनलाई के आशीर्वाद छ तपाईँ?
आशीर्वाद छ, अहिले त्यो गरे जस्तै सधैँभरि गरोस्, भगवान् उसलाई दिएको पनि छ होइन, तर त्यो पनि त्यस्तो नहोस्।
अनि बालेनलाई काम गर्न दिँदैन भन्छन्, तिनीहरूलाई चाहिँ के भन्ने त्यही विरोधीहरूलाई?
अब त्यो म भन्न सक्दिनँ है।
कति पढ्नु भएको छ हजुरले?
म त ऊ सरकारी पञ्चायती व्यवस्थामै 5 क्लास पढेको हो।
ऊ बेला
उही बेला पढ्दा पढ्दै पढ्दा पढ्दै कहाँ कहाँ भाग्यो म नि त्यतिखेर लवारिस जस्तो के बदमास भएको, इन्डिया भागेँ, यहाँ आएर हेठौरा कपडा फ्याक्ट्रीमा बसेँ, गौशालामा तरकारी 13 वर्ष बेचेँ, अनि 15 वर्ष, अनि बच्चाहरूलाई सबै पढाएँ। एउटा अहिले अमेरिका छ, एउटा अहिले फाइनेन्स खोलेको छ।
अमेरिका पठाइसक्नुभयो छोरोलाई?
छोरो होइन नाति, हाम्रो छोरीको न, छोरी हाम्रो टिचर छ, अब रिटायर हुने बेला भयो। नाति एउटा अमेरिका छ, एउटा अहिले सिए गरेर टिकाथलीमा फ्लाइट लिएर बसेर जागिर खाँदैछ सिए गरेर।
नातिले।
नातिले। जेठो छोरा हाम्रो फाइनेन्स खोलेछ, कान्छोको अलिकता यो दिमाग उ भएर अहिले पाटनमा उपचार गराइरहेछ।
अनि के रहेछ यो दुःख सुख जिन्दगी भन्ने के रहेछ त्यो भोगाइमा?
अब के गर्ने नि हो, दुःख सुख अब यस्तै हो जिन्दगीमा, जे अर्थ म के जानु, लेखेको कुरो हो, अर्थ मलाई फुर्सद दिनु है मलाई।
हो जाने होइन, एकछिन कुरा गरौँ न, रमाइलो भइरहेछ।
ल जानु अब होइन, यसो के अब यो पुऱ्याएर आउने, फेरि तरकारी ल्याउने, अब खानेकुरो त पेटमा किन,
अनि बालेन शाहले त फेरि तरकारीहरू बेच्न दिएन सडकमा भनेछ, रोएको रहेछ, के हो?
त्यो कुरो चित्त बुझेन। किनभने नि अब सबै मान्छेले सटर त लिन सक्दैन, यताउता फाटफुटमा बेचेर यताउता गरेर आफ्नो जीवन जीविका चलाउँथ्यो।
हो
अहिले त्यो पनि अब गर्न दिँदैन, त्यो कहाँ जाओस्, कतिजना भाग्यो, कति बेलत्र भइरहेछ। अब के यो के यो कुरोको चाहिँ कुनै ठाउँमा व्यवस्था लगाइदिनु पर्यो होइन, बरु बाटोमा बस्न नदियोस्, यो अर्कै कुरो हो होइन। तर कुनै ठाउँमा यस्तो साइड सुइडमा बेचिरहेछ, ऊ गरिरहेछ भने त्यस्तो नगर्न दियोस्, त्यो गर्नु।
त्यो त तपाईँ भन्नुहुन्छ, अनुरोध तपाईँको सल्लाह सुझाव होइन त।
हो
अनि अब बालेनको कुरा भयो, हर्क साम्पाङको कुरा गरौँ न अलिकति।
हजुर,
हर्क साम्पाङ भनेर चिन्नुहुन्छ?
न चिन्दैन
चिन्दैन। गोपी हमाल, कुलमान घिसिङ, अरू कोही चिन्दैन होइन त?
चिन्दैन चिन्दैन, उनीहरूको चिन्दैन। ठुल्ठुला नेताहरूलाई मात्रै मलाई अब छ त्यति।
अनि अमेरिका गएर कसले 10 करोड लिएर आयो भने होइन त? 10 लाख
अब यो 10 करोड होइन, 7 त्यो डक्टर गर्न गएको 7 वर्ष भयो, अब 4 वर्ष अझ कोर्स गर्ने।
होइन, नेताले नेताको पिएले त
ए त्यो हेमबहादुर मल्लको कुरो छोडिदिउँ छोडिदिउँ छोडिदिउँ, नै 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 नै,
होइन, त्यो भनिदिनु त अलिकति के हो त्यो? होइन त्यो
त्यो धनुषा जिल्लाको हेमबहादुर मल्ल के त्यसले के भन्थ्यो, मैले कुकुरलाई माला लगाएँ भने कुकुरले जित्छ। अब हो रहेछ पनि, जसलाई उठ भन्यो गाविसमा पनि उठेर उसले जित्ने, उसले जे गर्ने त्यही हुने। दुई दुई विभागको मन्त्री भएको पढे लेख्यो केही जिरो छैन। अब भनिहाल्यो अमेरिका अब गएको पिएले 10,000 रुपियाँ खाएको त उसलाई थाहा भएन।
है त्यस्ता त नेता छन् यो देशमा, देश बन्दैन।
आ छोड ल है बन्द गर्नु, अब मलाई नरिसाउनु होला है ल। अब फेरि म भन्नु होला अब यो तराईको मधेसी मान्छे यस्तो कसरी जाँदो रहेछ, त्यस्तो नभन्नु। म सानैदेखि काठमाडौँमै बसेँ, अब बाहिरै बाहिरै 16 वर्षकै उमेरदेखि बाहिरै बाहिरै।
विकास निर्माणको एउटा क्रम हो, विकास निर्माणको लागि यो जुन भइराखेको छ राम्रै छ।
अनि उहाँ ग्वार्कोमा तपाईँको प्रधानमन्त्रीले चाहिँ फ्लाइओभर उद्घाटन गर्दै हुनुहुन्छ, जानु भएन त्यता?
होइन, प्रधानमन्त्री जहाँ जहाँ गयो सबैजना त्यहीँ जानुपर्छ भन्ने छैन। अब त्यस्तो विकास निर्माणको कुराहरू भएको त राम्रो हो त। फ्लाइओभरको चाहिँ उद्घाटन हुनु, शिलान्यास हुनु भन्ने कुरो त राम्रो हो। विकास निर्माणको सुरुवात हुनु र बनिसकेका संरचना उद्घाटन गर्नु त राम्रो कुरा हो।
अनि उहाँले चाहिँ खालि बिगार्ने मात्रै भन्छन्, बनाएन भन्छन्, त्यहाँ कसले बनाएको गएर उद्घाटन रिबन काट्नलाई जाँदै हुनुहुन्छ होइन? प्रधानमन्त्रीहरूले काम गरेनन् यो देशमा भन्ने यहाँ आरोप छ क्या जनताको।
होइन, त्यो अब एउटा प्रधानमन्त्रीको पालामा शिलान्यास हुन्छ, अर्को प्रधानमन्त्रीको पालामा चाहिँ त्यो उद्घाटन गर्नुपर्ने हुन्छ। अब सबै प्रधानमन्त्रीहरूको उही हो ताल।
ताल उयो
कसैले बढी गरे होला, कसैले कम गरे होला, तर सन्तोषजनक ढङ्गले काम नगरेको हुनाले जनताको केही गुनासो आएको हो।
केही मात्रै हो कि धेरै जनताले त राजै चाहिसक्यो भन्न थालिसक्यो यहाँ, होइन?
होइन, राजा आउनु त राम्रो कुरो होइन, किनभने राजा हटाउनको निमित्त हामीले चाहिँ 25औँ वर्ष 30औँ वर्ष प्रजातान्त्रिक आन्दोलन गरेको, आन्दोलन गरे बापत गोली लागेको छ, जेल बसेको मान्छेले फेरि राजा फर्किनुपर्छ भन्ने कुरा चाहिँ म सहमत छैन।
होइन, प्रजातन्त्र ल्याउनलाई जेल बस्नुभयो कि ओलीबालाई समर्थन गर्नलाई?
होइन, प्रजातन्त्रको लागि कहाँ ओलीको पक्ष लाएर ओली जिन्दाबाद भनेको र पञ्चायत व्यवस्था मुर्दाबाद भनेर नारा लगाएको,
होइन, तर ओलीको कार्यकर्ता हुनुहुन्थ्यो नि गोली खाने बेला तपाईँ।
त्यो त पार्टीमा अब ओली थिए, अब सिपी मैनाली थिए, को को थिए, भरत अधिकारी, मनमोहन अधिकारी, मदन भण्डारी जस्ता मान्छेहरू थिए नि त नेताहरू।
अनि पालामा गोली खाने अनि बालेनलाई सलाम गर्ने भनेर समाचार पनि आएको देखियो, के हो खास?
होइन, त्यो बालेनले त ओलीले भन्दा राम्रो काम गर्नु भएको छ नि त। अब यत्रो चाहिँ नगर पञ्चायतका सभापति बने, अरू मेयरहरू बने, अरू मेयरहरूको तुलनामा बालेन मेयरले चाहिँ राम्रो काम गर्नुभएको हुनाले उहाँलाई त धन्यवाद दिनुपर्छ, स्यालुट गर्नैपर्छ नि।
अनि ओलीलाई सेल्युट गर्नुपर्ने होइन तपाईँले?
होइन, उहाँले गरेको कामलाई उहाँलाई गर्ने हो, उहाँको भन्दा धेरै राम्रो काम गर्ने बालेनलाई झन् डबल स्यालुट छ नि त।
होइन, के के राम्रो काम गर्नुभयो त बालेनले यहाँ?
बालेनले यहाँ फुटपाथ राम्रो गर्नुभएको छ, बाटो बढाउनु भएको छ, यो चाहिँ जसले चाहिँ पुल पुलेसा मिचेर सार्वजनिक जग्गा मिचेर घर बनाएका छन्, सरकारी जग्गा मिचेर घर बनाएका छन्, यो जुन नक्सा पास नगरिकन घर बनाएको छ, दुई तला नक्सा पास गरेर पाँच तलाका घर बनाएका छन्। यस्ता कार्यहरूलाई चाहिँ उहाँले छानबिन गरेर भत्काउनु पर्ने भत्काउनु पर्ने, विकास गर्नुपर्ने राम्रो गर्नुपर्ने राम्रो गर्नुभएको छ। फुटपाथ बनाउनु भएको छ, बाटो फराकिलो बनाउनु भएको छ। पहिलाको तुलनामा काठमाडौँ सहर त धेरै हराभरा बनाउनु भएको छ नि त उहाँले।
होइन, उहाँले काम गर्नु भएन, स्टन्ट मात्र गर्नुभयो भन्छन्।
होइन होइन, उहाँले गर्नुभएको छ, त्यो त फुटेको आँखाले नदेखा भर नभन्या त्यो विरोध गरे मात्रै होला, तर हामीले हेर्दाखेरि चाहिँ राम्रो गर्नुभएको छ। अझै राम्रो गर्न बाँकी छ, उहाँ गर्दै हुनुहुन्छ उहाँको कार्यकाल।
अब के के गर्नु पर्यो ल भन्नुहोस् त यहाँ।
जुन अहिले यो संरचनाहरू भत्किरहेको छ, यो भत्काउने काम मात्रै नहोस्, यो छिटै निर्माण कार्य पनि सुरु होस् र जहाँ जहाँ जे जे चाहिँ खाल्टाखुल्टी बाटाहरू छन्, यो पोलहरू हटाउनु पर्ने कुराहरू छ, यस्तो तारहरू हटाउने उहाँको चाहिँ जुन अभियान छ त्यो पनि राम्रोसँग हटाओस् र अझै राम्रो सुन्दर बनाओस् भन्ने चाहिँ कामना छ।
हजुर, अब यहाँ त नि जडीबुटी चोकबाट पेप्सी कोलासम्म त भिआइपीको ठुला बडाको घर छ भन्छन् होइन?
होइन, अब ठुलो बडाको भए पनि सानो बडाको भए पनि त्यो त भत्काउने जुन भित्र परेको छ मापदण्डभित्र भत्काउनु पर्ने मापदण्डभित्र परेका घरहरू भत्किनुपर्छ, दिनुपर्छ। नियम कानुन भनेको सबैलाई बराबर हुनुपर्छ।
तर नेताहरूलाई त लाग्दैन नि त नियम कानुन।
होइन, त्यो त्यही नलागेको कसैले लागेको कसैले नलागेको कारणले त यहाँ अहिले विरोध भइरहेछ त।
ए
जस्तो प्रधानमन्त्रीको विरोध हुनुको कारण पनि यही छ त। अब कोहीलाई लगेर जेलमा थुनेको छ, कोहीको फाइल पल्टाएकै छैन। फाइल सबैको पल्टाउनु पर्यो, सबैलाई जेल हाल्नुपर्छ। जसले गल्ती गरेको छ उसलाई त जेल हाल्नै पर्छ।
तर बालेनलाई त प्रधानमन्त्री नि भन्दैन, ठुला नि भन्दैन, साना नि भन्दैन, सबैलाई हान्छ।
हान्छ हान्छ, त्यो राम्रो छ। उहाँको एकदम स्पिड छ, जे स्पिड छ त्यो अगाडि बढिरहेछ उहाँको।
बालेन कोहीसँग डराउँदैन अन्यायको,
डराउनु पनि हुँदैन नि नियम कानुनमा, किन डराउने?
तर धम्काइरहेछन् दलाल माफियाहरूले भन्छन् बालेनलाई।
होइन, धम्क्याएको पनि केही समाचार माध्यमहरूबाट सुनियो, तर त्यो राम्रो कुरो होइन।
बालेन डराउँदैन,
बालेनलाई धम्काउनु पर्ने कुनै आवश्यकता छैन। उहाँले राम्रो काम गर्नुभएको छ, नराम्रो काम गर्नुभएको छैन, किन धम्क्याउने?
बालेन भन्छन् म मर्छु बरु झोक्दिनँ यी दलाल माफियासँग।
हो, राम्रो, उहाँलाई स्यालुट छ।
यी विरोधीहरूले दलाल माफियाले बालेनको रौँ हलाउँदैन।
हल्लाउनु पनि हुँदैन, हल्लिँदा पनि हल्लिँदैन।
तपाईँ त गोली खाएको मान्छे हो नि त।
म गोली खाएको भयो भने प्रजातन्त्रको लागि खाएको हो। प्रजातन्त्र भनेको यही हो, समान व्यवहार होस्, समान नियम कानुन सबैलाई लागोस्, त्यो पो प्रजातन्त्र हो त नि।
अनि अहिले त खालि नेताहरूलाई चाहिँ नि सैन, तपाईँ हामीलाई ऐन।
अहिले यहाँ जो देखिया छ त्यो नेताहरूले मात्रै आएको छ प्रजातन्त्र, सबैलाई प्रजातन्त्र आएको छैन, त्यही भएर विरोध भइरहेछ। सबैलाई आओस् भन्ने सबैको धारणा हो।
तपाईँलाई कहाँ लाग्यो त गोली त्यति बेला?
मेरो खुट्टामा लागेको, दाहिने खुट्टामा लागेको, वारपार वारपार छेडेकै छ।
खुट्टामा लागेको छ पुरै वारपार भएको। कति कति वर्ष जेल बस्नुभयो?
3 वर्ष
3 वर्ष जेल बस्नुभयो।
जेल बस्यो।
3 वर्ष जेल बसेर ल्याएको प्रजातन्त्र अहिले नेताहरूले चाहिँ नि अब यो प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र त गणतन्त्र गनाउने तन्त्र बनाइदियो, तिनीहरूलाई के भन्नु त ल?
प्रजातन्त्र हो, यो मागे खाने भाँडो बनाए। हामीले ल्याएको प्रजातन्त्रमा प्रजातन्त्रलाई उनीहरूले गनाउने प्रजातन्त्र बनाए, मागी खाने भाँडा बनाए। जुन हामीले दुःख पसिना, यहाँ हाम्रो रगत बगेको छ, पसिना बगेको छ, त्यो माथि चाहिँ उनीहरूले खेलबाड गर्ने उनीहरूलाई अवसर पायो। तर त्यस्तो नहोस्, खबरदार भन्न चाहन्छु म।
नेताहरूलाई खबरदार, ओलीवालाई।
हजुर, ओलीबाले पनि खबरदार नि, ओलीबाले राम्रो काम गर्नु पऱ्यो नि।
होइन, ओलीको बोली त बन्दुकको गोली भन्छ नि त।
पहिला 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 भन्यो होला, तर अहिले त्यो भइरहेको छैन, त्यो भइरहेको छैन अहिले।
कसले भने
तपाईँ पत्याउनुहुन्न उहाँको उखान टुक्का?
होइन, पत्याउने कुरालाई पत्याउनु पऱ्यो, नपत्याउने कुरालाई नपत्याउनु पऱ्यो नि। ओलीबा भन्दैमा सबै कुरा पत्याउनु पर्छ भन्ने छैन। मान्छे हो, मान्छेबाट केही कमी कमजोरी हुन्छ, उहाँको पनि केही कमी कमजोरी देखिया छ। कमी कमजोरीको उहाँको मेरै पार्टीको अध्यक्ष प्रधानमन्त्री भयो भने म विरोध गर्छु, तर राम्रो कुरालाई समर्थन गर्छु।
अनि भोट चाहिँ कसलाई हाल्ने त लास्टमा? ल नढाँटी छातीमा हात राखेर भन्नुहोस् अब।
अब चाहिँ म योभन्दा अगाडि अहिलेसम्म मैले सूर्य चिन्हमै छाप लगाएको नेकपा एमाले नै हो।
अब चाहिँ हाम्रालाई भन्दा राम्रालाई गर्नुपर्छ भन्ने मनमा लागिरहेछ।
ए अब नहाल्ने सूर्यलाई,
नहाल्ने भन्दा नि अब हाम्रालाई भन्दा राम्रालाई हाल्ने,
राम्रालाई अब छान्ने, वाक्क हुनुभयो, दिक्क हुनुभयो
छान्नु पऱ्यो नि। अब वाक्कै जस्तो भयो त, किनभने हामीले ल्याएको, लडेर ल्याएको, रगत पसिना बगाएर ल्याएको प्रजातन्त्र जोगाउनको लागि त हाम्रालाई मात्रै होइन राम्रालाई नि हेर्नु पऱ्यो नि।
होइन? राम्रालाई हेरेनन् भन्छन् अहिले।
होइन, हेर्नुपर्छ, हेर्नुपर्छ, राम्रालाई हेर्नुपर्छ।
अब हेर्ने, स्वतन्त्रलाई नदिने, बालेन रविहरूलाई नदिने, अर्कोहरूलाई नदिने,
होइन, राम्रा भनेको त होइन होइन, हर्क रवि बालेन भन्ने कुरै भएन नि। बालेनले राम्रो काम गर्नुभएको छ, बालेनलाई किन भोट नहाल्ने? होइन, हर्क साम्पाङले राम्रो काम गर्नुभएको छ भने उहाँलाई हाल्नु पऱ्यो। भोलि उहाँले पार्टी खोल्नु भने उहाँको पार्टीलाई हाल्नु पऱ्यो। बालेनले पार्टी खोलेर हाल्नु पऱ्यो भने उहाँको पार्टीलाई हाल्नु पऱ्यो।
झामका झाम हाल्ने मजाले।
हाल्ने, हाम्रालाई होइन राम्रालाई भनेको त्यही हो त।
अनि ओलीबा रिसाउनु होला नि फेरि, बिच्केला नि बुढा।
होइन, कोही रिसाएर के हुने हो र? कोही रिसाएर केही हुनेवाला छैन यहाँ त।
अनि धरानमा त अनि चाबी खोसे भन्छ नि त अनि वादीहरूले।
त्यो राम्रो कुरो होइन, त्यो राम्रो कुरो होइन।
हर्क साम्पाङको डोजरको चाबी नै खोसिदियो, लगिदियो, झगडा भयो, हानाहान भयो भन्छ।
विकास निर्माणको काममा कोही कसैले अवरोध र बाधा पुर्याउनु हुँदैन।
अनि राजु पाण्डे पनि फर्केर आए भन्छन् महानगरमा।
होइन, राजु पाण्डेले गल्ती गरेकै छैन त, अनि किन उसलाई निलम्बन गरेर चाहिँ पठाउने? राम्रो काम गरेर उसले त बालेन मेयरको आदेश पालन गर्नुपर्ने मान्छेले उसले त मेयरको आदेश पालन गरेकै कारणले उसको पद खारेज हुनुहुन्छ? हुँदैन नि।
अनि ढोकाबाट फुटाएका मान्छेहरूले खारेजै गरिदियो त, भित्र हालेको भुलेको मान्छेहरू
होइन, त्यो एउटा भ्रष्टाचार केस लागेको मान्छेलाई जबरजस्ती ढोका फुटाएर चाहिँ भित्र हाल्न खोज्दाखेरि रोकेकै राजु पाण्डेले रोकेकै कारणले, अवरोध गरेकै कारणले राजुको जागिर खोसिनुहुन्छ त? त्यो राम्रो कुरो होइन नि।
होइन। उहाँ आउनु भएको छ फर्केर, के भन्नुहुन्छ, खुसी हुनुहुन्छ?
एकदम खुसी छ, न्याय पाएछ, राजु पाण्डेले न्याय पाउनु भएछ।
हजुर, उहाँलाई बधाई शुभकामना।
उहाँलाई बधाई छ, शुभकामना छ।
उहाँ कस्तो खालको मान्छे त राजु पाण्डे?
अहिलेसम्म देखेको सुनेको अनुसार राम्रै लागेको छ।
राम्रो लाग्छ, पुरा ड्याङडुङ पारेर गएपछि चाहे न्यायाधीशको घर होस् चाहे ऊको हानिहाल्ने होइन,
हो, हानिहाल्ने, नियम कानुनले भ्याएको र बालेनको आदेशलाई पालन गर्ने मान्छे, यहाँ भएको मान्छे उहाँ जस्तो मान्छेको जागिर खोसिनु हुँदैन, निलम्बन पर्नु हुँदैन।
आँट हिम्मत जोस भएको मान्छे होइन। बालेनको हिम्मत चाहिँ कति छ त?
धेरै धेरै छ यहाँ अहिले जे जति चुनावबाट आएका छन् त्यसमध्ये एक नम्बरको हिम्मत भएको मान्छे बालेन, एक नम्बरको।
बालेन ओलीबासँग एक्लै लडे त अनि होइन, ओलीबासँग लड्ने प्रधानमन्त्रीसँग
लड्छ, अब लड्नुपर्छ।
लड्छ पनि।
होइन होइन, लड्नुपर्छ। नियम कानुनमा लड्यो भने त बलले लड्या हो र, नियम कानुनसँग लडेको कुरो हो नि। ओलीले राम्रो काम गरेको छैन भनेर लडेको हो नि त।
होइन त? ल धन्यवाद तपाईँलाई है त।
ल धन्यवाद।